हेलो नमस्कार, टाँसी टेली फ्याबुलो हजुरहरूलाई आज फेरि सेको भ्लगमा मैले यहाँ तकदाह बजारमा लिएर आएको छु। तकदाह बजारमा के कसो रहेछ यहाँ अब मेरो मिसेस पनि छ, यहाँ जेठूहरू पनि छ, नानाहरू पनि छ, भदैनीहरू पनि उनीहरू सपिङ गर्दैछ। के मनपर्ने रहेछ उनीहरूले लुगाहरू त्यो देखाउने छु। तकदाह बजारको आज हेर्नुहोस्, यो दसैँको मुखमा कतिको भिड रहेछ नि, उता त अलिक भिडै थियो। अब यहाँ तपाईँहरूलाई लगेर जाँदैछु तकदाह बजारको यो छाउनीमा। आउनुहोस् हजुरहरू। यो तकदाह बजारको एटिएम आज चाहिँ खुल्लै छ, त्यति साह्रो भिड छैन। अब लगेर जानु तपाईँहरूलाई यहाँ भित्र यहाँ लगेर जाँदैछु। यहाँ मेरो मिसेसले त लुगा पनि हेरेको छैन, मन परेन अरे। यहाँ कुकुर फेरि मेरो भदैनीको, यहाँ ठुलो जेठु दादा। कुकुर पनि घरबाटै यसरी बोकेर ल्याएको छ। के गर्ने, लुगा नकिन्ने? खै लुगा त खै किन्नै मान्दैन। दामी दामी रहेछ, अफर पनि लागेको रहेछ। हजुरहरूलाई आउनु मन लाग्ने तकदाह छाउनी यहाँ स्टेट ब्याङ्क अगाडि आउनु पनि। ठुलो नाना मेरो, यहाँ मेरो भदैनी। भदैनी के किन्ने?
ल यो प्यान्ट हेरेको।
हँ, म तिमीलाई त 8000 किन्नु भन्ने त हेरेनौ दिउँ। हेर्नुहोस् यहाँ घर परिवार कुकुरसँगै आएको छौ। नाम के पो सर कुकुरको?
स्यान्डी।
स्यान्डी।
बाबा स्यान्डु।
स्यान्डी भाइ। भदैनीले चोइस गर्दैछ। त्यो ठुलो भएन?
घटाउनु पर्दैन क्या।
घटाउनु त पाउनु। हेर्नुहोस् लुगाको। सरू कहाँ हेर्ने तिमी त्यसोमा? औ सरू कहाँ हेर्ने तिमी लुगा?
त हेर्छु एकछिन हौ।
एकछिनमा हेर्छ अरे। हेर्नुहोस् तकदाह छाउनीको। म आउँछु है सर है। तपाईँहरू लगेर जाँदैछु यहाँ लुगा दोकानै लुगा दोकान लिएर जाँदैछु। यहाँ रहेछ मेरो भदैनीहरू चाहिँ यहाँ रहेछ हौ। नाना भदैनी अलिक रिसाएको जस्तो छ हौ। भदैनी खै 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 हिँडेर आयो तिमी? ए आसिङ आउँथ्यो नि ल्याउनु।
होस्।
यहाँ मेरो चाहिँ भदैनी।
अलिक जानु
नानाले नानीको लागि लुगा जुत्ता हेर्नु रहेछ। नाना कसको लागि हेर्नु भएको?
हजुर।
ए अनि तिमी स्वेटर भनेको होइन अन्त अघि?
कहाँ स्वेटर भन्यो मैले होइन।
के पो हेर्छ ए
यही हो।
यता हेर त हाँस त।
जानु हौ अलिक।
हेर्नुहोस् ए मजाको यो लुगा दोकानमा हजुरहरूलाई यता लिएर आएँ।
हाल्छ होला है भगवान् आफै।
हाल्नुपर्छ नि, त्यो भइहाल्छ नि त्यो। तपाईँहरूलाई लगेर जाँदैछु अब फुल दोकानपट्टि लगेर जाँदैछु। यो सेलरोटी पनि रहेछ। सेलरोटी कसरी नि? सेलरोटी 50को चारवटा सेलरोटी पनि पाउनु हुँदो रहेछ। तपाईँहरू तकदाह बजारमा आउनुभयो भने चाहिँ। यहाँ केरा रहेछ दसैँको लागि, यहाँ डुङडुङ रहेछ, साग, अम्बकहरू। हेर्नु सेलरोटी पनि रहेछ। यहाँ टुरिस्टको चाहिँ पुरै गाडी चाहिँ जाम छ। दसैँ लाग्यो अक्टोबरमा, अब टुरिस्टहरूको पुरै घुम्नु आउने पुरै छ। ब्याङ्क चाहिँ आज खुल्ला त खुल्ला रहेछ, त्यति भिड छैन आज ब्याङ्कमा। हेर्नुहोस् यो लुगा दोकान। यहाँ चाहिँ तकदाह छाउनीको सुन दोकान रहेछ। खै कता गयो? छैन?
बजारको दाजु।
बजार गयो? सानो भाइ बसिरहेको सुन दोकानमा। तपाईँले अब के के उयो गर्नुहुन्छ, यो तकदाह दोकानमा सुनहरू पनि पाउनुहुन्छ प्रायः। हजुरहरूलाई यो चाहिँ पुरानो नयाँ स्टोर भन्छ, आज बन्द रहेछ। यो चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट अफिस हो। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ तकदाह बजारमा चाहिँ यहाँ हाम्रो जोजोको दोकान, यहाँ फुलदेखि लिएर तपाईँहरू जुन सब्जीमा लाउनुहुन्छ दबाईहरू यहाँ पाउनुहुन्छ, दबाईहरू सबै पाउनुहुन्छ यहाँ।
यहाँ जोजोकोमा, यहाँ दिपेन दाको दोकानमा दबाईहरू सबै पाउनुहुन्छ। बारी खेतीदेखि लिएर के के लाउने मान्छे।
दसैँ ठिकै छैन, फर्काउनु पर्दैन होइन? दसैँ फर्काउनु पर्दैन।
यो चाहिँ के हो दा? दा यो के हो?
Vermi compost, vermi compost organic
vermi, यो भर्मी कम्पोस्ट पनि पाउँदो रहेछ। हेर्नुहोस् है यहाँ तपाईँहरूले उयो पनि पाउनुहुन्छ। बरबिजनहरू रोप्नु लागि यहाँ धनियाँदेखि लिएर तकदाह बजारमा आउँदाखेरि यहीँ खोज्नु पनि सक्नुहुन्छ। नैनी स्टोरै छेउमा छ। धनियाँकोदेखि बिजनदेखि लिएर यी सब्जीमा लाउने दबाईहरूदेखि लिएर सबै पाउनुहुन्छ। यहाँ फुल रोप्नु लागि फुलहरूदेखि लिएर हजुरहरूलाई फुलहरू चाहियो भने यहाँ आइहाल्छ। यसलाई त के भन्छ दा?
हुन्छ।
यो त एजिलिया।
केजीले
कसरी छ एजिलिया चाहिँ?
80 रुपियाँ, 80 रुपियाँ।
हजुर 80 रुपियाँ रहेछ। एजिलिया पनि पाउनुहुने तपाईँहरूले यहाँ। हामी यहाँ जोजोको दोकान चाहिँ दिपेन गिरी भनेपछि सबले चिन्नुहुन्छ जोजोलाई। यहाँ पहिलादेखि कति निकै साल भयो त दोकान थाल्नु भएको छ?
20 साल।
20 साल पुगिसक्यो दोकान। यहाँ हेर्नुहोस् तपाईँले इङ्ग्लिसमा उयो गर्ने। तपाईँकोमा त्यो ब्राजिलियन उयो भन्ने छ नि फुल, कसरी पर्छ त्यो चाहिँ?
पाउँछ, त्यो पनि पाउँछ। त्यो हुड मात्रै लग्यो भने 100 रुपियाँ गोटा पाइहाल्छ। डल्लै सेटै लग्यो भने 350।
350। त्यो छ यहाँ कि?
आज चाहिँ सक्यो, भोलि आइहाल्छ बिहान।
मलाई दुईवटा राखिदिनुहोस् ल। साथीहरूले पनि हेर्नु होला युट्युबमा त्यो ब्राजिलियन उयो भन्ने त्यो मलाई पुरा मन परिरहेको थियो घरमा कति उयो गरेर राख्दो रहेछ मानिसहरूले त्यो फुल। हेर्नुहोस् यहाँ फुल भेराइटी भेराइटीको छ। हजुरहरूलाई चाहियो भने यहाँ तकदाह बजार छाउनीमा आउँदाखेरि नैनी स्टोरको छेउ माथिल्लोपट्टि आयो भने टक्कै यहाँ देखिहाल्नुहुन्छ। मैले यहाँ टमाटर अस्ति तपाईँहरूलाई देखाएँ, यहीँबाट लगेर छरेको मैले टमाटर तपाईँलाई मैले भिडियोमा देखाएँ, फलाएर पनि देखाएको थिएँ। यहाँबाट लान्छु म प्रायः टमाटरको दबाईदेखि लिएर टमाटर के अरे बरबिजनहरू। अब चाहिँ ब्रोकोली रोप्नु पनि नेक्स्ट यो दसैँ सकेर चाहिँ छर्नुपर्ने छ 9-10 बजीमा। फुलहरू चाहियो भने तपाईँले फुलको लागि दबाईहरू चाहियो भने पनि यहाँ पाउनुहुन्छ तपाईँले। यहाँ पनि हेर्नुहोस् यो फुल, यो चाहिँ गमला है,
सिरामिक पट,
सिएन पट भन्ने।
सिरामिक जयपुर मेड भन्छ नि,
ए यहाँ त्यो दिल्लीबाट है।
त्यो डाइरेक्ट दिल्लीबाट आउँदैछ।
यहाँ तपाईँको पानी त्यो फुलमा पानी लाउने झिन्झिरहरूदेखि लिएर सबै रहेछ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् गमलाहरू पनि पाउनुहुन्छ यहाँ। हस् त साथी हो, आज शेर्पाजु भ्लग के कसो लाग्यो? टाढो बोलाउनु सकिनँ किनकि म यहाँ तकदाह बजारै आएको थिएँ उयो गर्नु। तपाईँहरूलाई देखाइरहेँ, कतिलाई याद हुँदैन फुलदेखि लिएर बरबिजनहरू कहाँ पाउँछ ओर्छ भने मैले तपाईँहरूलाई आजको भ्लगमा देखाइदिएँ। यहाँ आएर तपाईँहरूले किन्नु पनि सक्नुहुन्छ, दाम पनि अलिक कम्ती दामै दिनुहुन्छ यहाँ, ठिकै उयसमा, ज्यादा उयो पनि गर्दैन। यहाँ दादाको दोकान 20 वर्ष भयो खोलेको यहाँ दोकान, राम्रो चल्छ। फुलदेखि लिएर तपाईँले सागसब्जी जुन अस्ति शेर्पा जुजु भ्लगमा टमाटर लगेको थिएँ, यहीँबाट लगेको बरबिजन, यहीँबाट लगेर रोपेर फलाएर अब खाएर पनि तपाईँहरूलाई देखाएँ भने मैले। हवस् त साथी, आजको शेर्पा जुजु भ्लग राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नसके म तपाईँहरूलाई मैले देखाएँ दोकान, लुगा दोकानहरू पनि उयो गरेर देखाएँ। फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। आजलाई बिदा पाऊँ।